हुने भयो, अनर्थ हुने भयो, कुनै अर्थ हुने भएन। यदि आत्मालाई चिन्न सकेको छ भने परोपकारी भाव हुन्छ। परोपकारी भाव भयो भने कसैसँग पनि वैरभाव हुँदैन। आफू स्वयं मात्र नभएर यो संसारमा म जस्तै हरेक प्राणी धरतीमा परेका छन्। यी सबै धरतीमा विचरण गर्नको लागि आएका हुन्, केही समय बिताउनको लागि आएका हुन्। समय भइसकेपछि सबै जानुपर्ने हुन्छ, सबै छोडेर जानुपर्छ। यो सत्य हो, यो छ। किन प्राणी यो सबै पनि धरतीमा छिर्छ भन्ने बाटो आउँछ आउँदैन? हजार वर्ष भइसक्यो पछाडि रुख पात मर्छ, यिनी घरहरू भत्किन्छन्, आफैबाट धुलिया लाग्छ। यो सिमेन्टको आयु कति न छ? छ छैन नि। हो, त्यो रुखहरू पनि के गर्छन् त भन्दा सुक्दै सुक्दै जान्छन्, काठ सुक्छ, अन्तिममा कुहिन्छन्, सड्छ। तर त्यही रुखले, त्यसै गरेर त्यही वृक्षले, त्यही जीवले परोपकार गरेको छ भने परोपकार उसले गरेको कर्म चाहिँ सदा सर्वदा रहिरहने हो। जीवले कसरी परोपकार गर्छ त भन्दा परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय दुहन्ति गावः, परोपकाराय वहन्ति नद्यः, परोपकारार्थम् इदं शरीरम्। परोपकाराय फलन्ति वृक्ष, त्यही परोपकारको लागि वृक्षले फल दिन्छ। कहिले रुखले फल आफै खाछ? यही यो त मैले फलाएको भनेर आफै खान्छ कहिले? देख्नुभएको छ? आँप फल्यो अरे रुखले खायो, लौ आँप खायो, कसैले बेलाउती रुखले आफै खायो देखिएको छ। अर्कालाई खुवाउँछ खुवाउँदैन, उसले अर्को खान्छ, जे दिन्छ त्यो अर्को खान्छ। हो, बुझ्नुभयो? परोपकाराय वृक्ष, एउटा आँपको खोया रोपियो भने चाहिँ त्यसले ठुलो रुख जीवनभरि बाँचुन्जेल दिएको त्यही मर्ने बेलासम्म के दिन्छ त भन्दा यो ठुलो भयो फल्छ, हे मेरा गण हो, हे देवगण हो, हे मनुष्यगण हो, यो फलेको छ, काँचो खाँचो भएको छ, लौ खाऊ लौ खाऊ भनेर खान्छ। काँचो खाँचो युवा जमात हो, जसले चढेर खान सक्छ खान्छ, अनि चढ्न सक्नेले चढ्यो खायो। अब चढ्न नसक्नेले के हुन्छ त भन्दा काँचै खान्छ युवाले, अनि फेरि अलि पकाइदिन आकार दिनु पर्यो, बोल्न त जान्दैन बिचरा, बिरुवा बोल्छ र बोलेको सुन्नुभएको छ, तर बोल्छ। कसरी बोल्छ भन्दा कहिले सोस्याउँछ सोस्याउँदैन, हावासँग हो। यो बिरुवाको आवाज बुझ्नु पर्दछ है, अर्थात् हावासँग सोस्याउँछ। हावा आफै गरेपछि अर्को आवाजमा सुनिन्छ भने आफै बगेको आवाज भने बिरुवामा ठोकेको आवाज सो गरेर आउँछ है। उनीहरू आफैमा नि कुरा गर्दा हुन् नि त, हामीलाई के थाहा छ त? कुरा नगरे भए कहाँबाट हुन्छ? बारीमा तोरी रोप्यो, एउटा बारीबाट अर्को बारीमा त्यो भ्रूण अङ्कुरण यता उता हुन्छ र बल्ल दाना लाग्ने हो। हो, त्यसै गरेर आफूले पहिला क्रममा फल फलाउँछ। हे युवाजन हो, हे बाबु नानी हो, चढ है खाऊ है, तिमी फल लिएर खाने भए। कसैले अम्चुर बनाउँछ भने बनाऊ, अहिले आफूले भनिराखे होला। अब फेरि असार सकिन थाल्ने बेलामा अलिअलि पाकेको आकार देखाइदिन थाल्छ, पहेँलो पहेँलो, ए पाक्न थाल्यो है टिपेर खाऊ, अम्चुर बनाएन अब त पाक्न लाग्यो खाऊ त नि भन्छ। त्यो पनि टिप्न सकिन्न, बरै के गर्ने हो के गर्ने हो भन्दा लौ त नि लौ ठिकै छ, चिन्ता नगर, एक समय बस, एकैछिन बस। अब साउन लाग्न थाल्यो भने फेरि पाकेको आँप पनि के गर्छ, टिपेर पनि खाएनन् भने के गर्ने? होइन, सकभर मैले फलाएको यो दाना चाहिँ कसैलाई खुवाएर म मरेँ भने ठिक हुन्छ, होइन खुवाउनु त पर्छ भन्छ। हावासँग भन्छ, हे हावा अलिकति अलि बेसले हावा दिएन भन्छ, हावा हल्लाउँछ, टपक्क भुइँमा खस्छ। अब त भुइँमै राखिदिएको छु खाऊ त, हे बामे सरेर पनि खान सकिन्छ भन्छ, बामे सरेर पनि खाइन्छ, खाऊ खाऊ। मेरा दाँत छैनन्, दाँत भए त चपाएर खान्थ्यो कि लौ त नि, अब दाँतै पर्दैन, यसो बोक्रो फाल गिजाले पनि खान सक्छ, लौ खाऊ। आँप झारिदिया छैन? छ। कति राम्रो परोपकार गर्यो गरेन आँपले? हो, परोपकाराय फलन्ति वृक्ष, यही हो परोपकार गरे, परोपकारकै अर्थमा वृक्षले फल दिएको हुन्छ। परोपकाराय दुहन्ति गाव, गाईले परोपकारकै लागि दुध दिने हो, परोपकारकै लागि दुध दिने हो। किन भन्दा गाईको बाछाले 2 महिनाबाट घाँस खान थाल्छ, 3 महिनाबाट त राम्रै घाँस खान्छ, 4 महिना भए झनै गतिले खान्छ, खान्छ खाँदैन। त्यो गाईले 9 महिना 11 महिनासम्म दुध दिन्छ, किन दिनुपर्ने? यो मेरो साउले यति पालेको छ, यति रक्षा गरेको छ, मेरो थनबाट दुध आउँछ भने, मेरो बच्चालाई एउटै थनले पुग्छ भने पनि यो साउलाई मैले अरू थन दिनुपर्दछ, यसलाई दुध दिनुपर्दछ भनेर गाईले दुध दिइरहन्छ, भैँसीले दुध दिइरहन्छ, पाडोले घाँस खाने भए पनि दिन्छ दिँदैन भैँसीले दुध, गाईले दुध। हो, परोपकारकै लागि उसले दुध दिएको। त्यसै गरेर परोपकाराय वहन्ति नद्यः, परोपकारकै लागि नदी बगेको छ, होइन भने जहाँको त्यहीँ थपक्कै बस्दिन्थ्यो नदी।
बस्या छैन उहाँ, समुद्र बस्या बसे गर्छ गर्दैन हो, त्यस्तै बस्दिन्थ्यो होला नि त। लौ सकेनौ बा, म बगेको छु, लैजाऊ है, कुलो बनाएर लिएर जाऊ, तिम्रो बारीमा पानी राख, बारीमा पानी पुग्यो त नि तिमीलाई, अलि भाँडो थापेर राख भन्छ। अझै चाहिने भने पोखरी बनाऊ, पोखरीमा राख, लौ तिम्रोमा भर्रे हो, म त बग्दै बग्दै जान्छु, जहिले तल खोलामा पुगौँला, अरू तल अरूले पनि खोजेर बसिराखेका छन् भन्छ, नदी फेरि तल बग्दै बग्दै जान्छ, बग्छ बग्दैन। परोपकारकै लागि नदी बगेको हो। त्यस कारणले नदीले आफूले पानी खान्न, भएको पानी बगाउँदै बगाउँदै लिएर जान्छ। तपाईँले राख्नुभएको बिरुवालाई पुग्यो भने के गर्छ त भन्दा फेरि बगाउँदै तल तल लिएर जान्छ, आफैबाट तल बग्दै। तिमीलाई पुग्यो अर्कोलाई भिजाउँछु भन्छ, तपाईँको बारीमा पानी भिज्यो भने के गर्ने? तपाईँले अह मेरोमा मात्रै बस भनेर पानीले मान्छ, होइन बा तिमीलाई पुग्यो, तिमीले ल्यायौ, दुःख गर्यौ, ठिक छ, तिम्रो बारीमा पुगिसकेपछि ओह्रालो जतै छ त्यतै बगेर जान्छु, मैले जति सक्छु त्यति त परोपकार गर्छु बा भनेर अरूमा बग्दै जान्छ। माथिल्लो गरामा पानी लाग्यो भने तल्लो गरासम्म चारिँदै चारिँदै गयो, सबैलाई पुग्यो भने अन्तिममा लौ त नि तिमीहरूलाई पुग्यो के अरे अरूलाई चाहिन्छ भने तल खोलामा फेरि मिसिएर गयो अरूलाई। परोपकारार्थम इदम शरीरम, यो शरीर पनि परोपकारकै लागि बनेको हो। हामीले हाम्रो जीवनमा कतिलाई परोपकार गरियो। परोपकार भनेको धनले मात्रै हुँदैन, परोपकार मनले पनि हुन्छ, वचनले पनि हुन्छ, कर्मले पनि हुन्छ, चिन्तनले पनि हुन्छ। ल चिन्तनले परोपकार हुन्छ, कसरी होला? बोल्दै नबोलेर पनि परोपकार हुन्छ कसैसँग, के होला? तुच्छ वचन भन्दा तुच्छ वचन नबोल्नु त्यही हो, बोल्दै नबोल्नु, तुच्छ वचन बोल्नुभन्दा नबोल्नु त्यही हो परोपकार, अर्काको लागि उपकार। सकिन्छ मिठो वचन बोलिदिनु, त्यो पनि उपकार हो। मिठो वचन, राम्रो वचन बोलिदिनु, मिठो वचनले के गर्छ? हो, मिठो वचनले सर्वे तुष्यन्ति जन्तवः है, मिठो वचन बोलिसके पछाडि सबै खुसी हुन्छन्। वचनेका दरिद्रता प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तवः, मिठो वचन बोलिसके पछाडि सबै जन्तुहरू खुसी हुन्छन्। ए कालु आऊ आऊ ल आऊ आऊ भन्ने भने आउँछ। त्यो कुकुरलाई ए आएको आ कुती कुती भनेर बोलाउँछन् कि पप्पी आ भन्छन्, के के भन्छन्, खोइ के भन्छन्। हाम्रो यहाँ आउँथ्यो कि रे, खोइ आज कता गएको नि। बोल मिठो तरिकाले बोल्यो भने पुच्छर नचाउँदै आउँछ, थर्काइयो भने डराउँदै डराउँदै आफै रुँदै रुँदै उता जान्छ, जान्छ जाँदैन हो। मिठो वचन सुनिसके पछाडि उसले माया गर्यो गरेन हो। कुकुर होस् या चराचुरुङ्गी, ए आऊ लौ खाऊ खाऊ भनेर चरालाई चारो हालिदिनुहोस् त, भोलिबाट यही साउले मलाई चारो दिन्छ, साह्रै माया गर्छ भन्छन्, तपाईँको टाउकोमा आएर बसिदिन्छ चरो, बस्छ बस्दैन। त्यसै गरेर अनि हामीले खै त के गर्यौँ? जन्मिसकेपछि मर्ने बेलासम्म के गर्यो? यो जन्मिनेदेखि मर्ने बेलासम्म यो जीवन त गर्नकै लागि हो। रुखले त मर्ने बेलासम्म पनि आफू सुक्यो भने पनि यही दाउरा छन्, ए दाउरा भाँचेर लिएर गएर आगो बाल है, तिमीहरूलाई न्यानो त हुन्छ, केही नभए पनि तिम्रो हात खुट्टा सेक्न हुन्छ भन्छ। ए भाँच्न सक्दिनँ नि माथि छ भन्दा चिन्ता नगर, अझै समय कुरा त भन्छ, हावाले फेरि पुटुक्क भाँचिदिन्छ, भुइँमा खसालिदिन्छ। ए दाउरो लिएर जाऊ, काठ होला तिम्रो, यसो गोठ बनाउन चाहिएला भन्छ, अह काट्न सक्दिनँ भनेपछि लौ त नि बरै जिन्दगीमा कसैको लागि केही दिन सकिनँ भन्छ। अन्तिममा आफ्नो काठ आफै के गर्छ, कुहाउँछ, धमिरोलाई दिन्छ, ए खाऊ तिमीहरूले खाऊ, यसका तत्त्व खाऊ भन्छ। मलिलो माटो, यो अब त घरमा लगेर लिप भन्छ माटो। मरिसके पछाडि पनि त्यसरी। अनि हामीले के गरियो खै धरतीमा आएर? अह आफ्नै लागि यसो गर्न पाए हुन्थ्यो, अर्कालाई यसो गर्न पाए, अरूलाई केही गर्न पाए हुन्थ्यो भन्नु, अर्कालाई केही दिन पाए हुन्थ्यो भन्नु छ भने दिनु, दिएर कोही पनि जिन्दगीमा दान गरेर फलानु गरिब भएर खान नपाउने भएर बाटा माग्दै हिँडेको छ, सुन्नु भएको छ कोही? खै मैले त यो जुनीभरि सुनिनँ कहिले। दान अचम्मले गर्छन्। र हामीले रोल्पामा कार्यक्रम गरियो, रोल्पा थबाङ कि परिवर्तन गाउँपालिका, एउटै आमाले सबैले दान गरे है, बुढी आमाले मन लागेछ बरा है। आध्यात्म नभएको ठाउँमा पनि जब आध्यात्म प्रविष्ट हुन्छ नि, सबैले दान गरिराखेका छन्, मन लागेछ बरा, यसो वृद्ध भत्ता बुझ्ने पटुकिया पैसा लिएर आउनुभयो, एउटा बाख्रो लिएर आउनु भएको छ अचम्म है। खसी पाल्नु भएर चाहिँ खसी लिएर स्टेजमा आउनुभयो ल अचम्म। गुरु मसँग पैसा छैन, भएको यति हो पैसा, अरू चाहिँ यो बाख्रो छ है, यो बाख्रो छ, यो पनि मैले यहीँ दान गर्ने। त्यत्तिकै बेलामा आयोजकको मध्ये कुनै एउटा मान्छेले किन्नुभयो, किनिसके पछाडि त्यो पैसासहित आफूले ल्याउनु भएको रहेछ 25,000 कि यस्तै कति भएको थियो, 45,000 कति पैसा दान गरेर जानु। त्यो बुढी मान्छेले बरु हेर्नुहोस् त, त्यो दाँत झरेकी कपाल फुलेकी आमैले घरमा पालेको बाख्रो धरी त्यो खसी हो कि त्यो बाख्रो धरी लिएर आएर दान गर्ने। आफूसँग जे छ त्यही दान गर्ने है। वचन पनि दान गरिदिनुहोस् न, वचन दान गरिदिनुहोस्। वचन दान गर्ने भनेको कसैको भलोको लागि बोलिदिनुहोस्। कसैका तपाईँले बोलेर कसैलाई राम्रो हुन्छ भने साह्रै राम्रो गर्नुहोस् हजुर, हुन्छ ठिक छ हजुर, त्यो त राम्रै मान्छे हो भनिदिनुहोस्। तपाईँले बोलिदिँदैमा कसैले तपाईँलाई सोध्दै आयो कसैको भलो हुँदैछ भने सत्य बोलिदिनुहोस्, अर्थात् राम्रो बोलिदिनुहोस्। दुर्वचन किन बोलिदिने? ए अर्काको नराम्रो भन्दा आफै नराम्रो भइन्छ। रिसाउने बेलामा शरीर इन्द्रियहरू तानेर यस्तो गरेर रिसाउनुपर्छ हो, यही न पर्छ पर्दैन हो? रिसाएर यसो मुख यसो गराएर यसो गर्नु पऱ्यो परेन, तर हाँस्ने बेला हे गरेर हाँस्दै सकिहालेन, कति सहिलो। रिसाउन सहिलो कि हाँस्न सहिलो? त्यो भएर जति सक्नुहुन्छ हाँस्नुहोस्। हाँस्ने बेला इन्द्रिय के हुन्छ? तन्दुरुस्त हुन्छ, इन्द्रिय खुसी हुन्छ। तपाईँ पनि के हुनुहुन्छ त भन्दा उज्यालो देखिनुहुन्छ, बुझ्नुभयो? त्यो भएको हुनाले हाँसेर बोलिदिनुहोस्, हाँसेर बोलौँ। आफूले बोल्ने शब्दहरूमा पनि के होस् त भन्दा मिठास थपिनु, थोरै मिठास थपिदिनुहोस् है। कर्कशता नल्याउनुहोस्। कर्कश बोलियो भने कसैले सुन्न मन पराउँदैन। ए साह्रै असल रहेछ फलानी बुहारी भन्छन्, असल छेइ छैन, उसको मनभित्र को पस्या छ र? उसले बोलेको शब्द गरेको व्यवहारले नै मूल्याङ्कन गर्ने होइन त हो। त्यो भएको हुनाले सत्यतामा अडिग रहनु, आफैले गरेको परोपकार गर्नु हो, सत्कर्म गर्नु। अनि आफैले गरेको सत्कर्मको प्रभावले जीवन वैकुण्ठमा जाने हो, जीवन शान्तिको मार्गमा जाने हो। शान्ति भनेकै मोक्ष हो, शान्ति भनेकै सुख हो, शान्ति खुसी भनेकै सम्पन्नता हो। जति छ त्यतिमा शान्त भएको छ आनन्दले। बेलुका सुत्ने बेला झलक्क निन्द्रा लागोस्, जतिखेर सुत्छ त्यतिखेर निन्द्रा लागोस्, त्यो जतिको शान्त ब्रह्माण्डमा कोही पनि छैन। अब सुत्यो निन्द्रा लाग्दैन, हर आँखा पाटिसक्यो, निन्द्रा लाग्दैन, सोचेको सोचै यतातिर किस्ता तिर्नु थियो, उता ब्याज दिनु थियो, यतै भयो, त्यसले त्यत्रो लगेको ब्याजै दिएको छैन, साउ पनि खाइदिने हो कि, ओहो खेतबारीको लगेको, अझै फलानुले अँधिया लाएको थियो, फेरि धेरै लैदिने हो कि, दुई पाथी धेरै धान लैदिने हो कि, उतै पिरैको पिर, ए दैव, अनि कहाँबाट जिन्दगी मुक्तिमा जाने हो? त्यही तानेर रानी, लौ मेरो जग्गा, लौ यो फलानाले खन्ने बेलामा एक फरुवा बढी माटो खनेर यता लगेछ, कुलो खन्ने बेलामा यो अलि धेरै यता खनेछ, ल पिर त त्यसैमा पो छ, हामी त रुमल्ले रुमल्ले, फेरि आफ्नै हो भनेर फेरि अनमत्त परेका हामी। आफ्नो के छ त यहाँ? केही पनि छैन, न त तपाईँको न त मेरो, कसैको पनि छैन, केही पनि छैन। एउटा कागजको टुक्रो क्या, एउटा कागजको टुक्रो ल्याएर ले हेर मेरो सम्पत्ति भन्दै देखाउँछ भाइ, कागजको टुक्रो जलाइदिए सक्यो सकेन, एउटा उसले जलायो है, सक्यो सक्यो हो। त्यो भएको हुनाले यो केही पनि छैन हाम्रो, होइन केही छैन, केही हुँदैन केही। आजभन्दा 100 वर्ष पहिले तपाईँले अहिले लेखेको त्यो तपाईँको हातमा भएको त्यो न नागरिकता तपाईँको थियो, न त्यो जग्गाको कागज तपाईँको थियो, केही थिएन। आजको 100 वर्षपछि त्यो तपाईँको हुँदै हुन्न। आजको 100 वर्षपछि यही यहाँ मन्दिर भएको ठाउँमा अर्को केही पो हुने हो कि के थाहा है। त्यो भएको हुनाले हाम्रो भन्ने केही पनि छैन, केही पनि छैन। त्यस कारणले के गर्नु त भन्दा मन पवित्र गर्नु, भगवान्कै उपरमा समर्पण गर्नु। हे हरि रामका चरणमा चित्त लाउनु, कहिले नबिर्सनु, चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउनु, कहिले नबिर्सनु, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु, कहिले नबिर्सनु, चोला यो दुई दिनको।
पुरुष भगवानको कहिले मर्ने हो कसलाई थाहा छ र? थाहा छ र के? थाहा छ त कहीँ कहिले मर्ने भनेर ज्योतिषले भने हुन्छन्, तिनकै आफ्नो आयु थाहा पाउँदैन। ए पानी पर्दैन के के भन्दै थियो, पानी परेर हरि बिजोग छ असारसम्म पानी नपर्ने भनेको विज्ञानले, होइन त? त्यो भएर भविष्य हाम्रो हातमा छैन, तर वर्तमान हाम्रो हातमा छ है। अहिले के गर्ने हाम्रो? गत शोको न कर्तव्यम भविष्यम नैव चिन्तयत वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणाः। है, त्यो भएको हुनाले past is waste paper, present is question, अर्थात् present is news paper, future is question paper, waste paper। अर्थात् पास्ट भनेको बितेको गएको भूतकाल भयो, त्यसलाई छोडिदिउँ, त्यो कामै छैन। हिजोको कुरालाई सोचेर सम्झेर पिर गर्ने होइन। हिजो पति साथमा थिए, मरेर गए, के को बुढालाई सम्झेर अहिले आउनेवाला होइन उहाँ, ए बुढी रोयो के अरे बा, म त फर्केर आएँ, कोहीको बुढाले भने खै, अनि के को रुने बुढालाई सम्झेर? नरुनु हो। हिजो यति राम्रो थियो जिन्दगी, आज यस्तो भयो, फेरि त्यो हिजोको जिन्दगी फर्केर आउँछ त? त्यो बालापनको उमेर फेरि फर्केर आउने हो त? आउँदैन नि त। त्यो भएको हुनाले हिजोको समय गत शोको नकर्तव्यम, हिजोको शोक नगर, हिजोको चिन्ता नगर, आज भोलिको भोलि भविष्यमा के होला त्यो पनि छोडिदेऊ, तर अहिले के गर्नुपर्ने हो त्यो चाहिँ विचार गरेर चल है भन्छ नीतिले। अहिले गतिलो गऱ्यो भने भोलि फल्लै नफल्ला, जेसुकै गर्नुहोस् न कर्म, धान रोपौँ न, फलेछ भने खाउँला, नफले के होला, पराल भए पनि हुन्छ, होइन त? हुन्छ हुँदैन? पराल भए गाईले खान्छ। अब अहिले साल गाईलाई मोटाउन लेखेर रहेछ, के गर्नु त नि, हामीलाई रहन्छ भन्नु, पोकटै भएछ भने पनि पटक्कै नफल्ने त हुन्न नि त खेती गरिसकेपछि। कर्म तपाईँको हातमा छ तर भाग्य तपाईँको हातमा छैन। त्यो भएर दिने अर्कैले हो, दिने मान्छेले दिने होइन, दिने त परमात्माले दिने हो। दिएको कुरो जे जे आउँछ प्रतिफलमा सन्तुष्ट हुनु, प्रतिफलको अपेक्षा नगर्नु, कर्म गर, फलको आशा नगर, जति छ त्यतिमा रम। यही हो नीतिको गाथा। यही सिक्न सके भइ त गयो नि। दिनभरि मेहनत गर्दा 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 भएन त अब के गर्ने? खेती गर्ने भरि गरियो, धान रोप्यो, अन्तिममा खोलाले बगायो, खेतै बगाइदियो, गर्नु के त? अब रोएर फेरि खेत फर्केर त यहाँ आएर बस्छ, बस्दैन। ए भइ त गयो, खेत बगाइहाल्यो, माथितिर अर्को खेत बनाउँला नि, सकिहाल्यो। गतिलो खेती गरौँ बरु, अहिले खेत बगायो माथि कोदो रोप्न नछोडौँ, बारीमा कोदो रोपौँ, अहिले धान नभए नि कोदाको रोटी ढेँडो त खान पाइन्छ। बुद्धि त त्यता लाउने हो नि त। त्यही भएर छोडिदिनुहोस् हिजोको कुरा, हिजो के थियो भने छोडौँ, तर अहिले गर्नुपर्ने के? पूर्वजन्ममा के थियो कसैलाई थाहा छ? छ कि छ? ए म यस्तै थिएँ, म त भेडो बनाइ थिएँ, म त भैँसी बनाइ थिएँ भने कसैलाई थाहा हुन्छ र? हुन्न। हुन्थ्यो भने के गर्थ्यो होला, मुख ढोकेर हिँड्थ्यो होला नि। पूर्वजन्म फेरि आउने जन्म पनि कसैलाई थाहा छ? छैन। यो जन्ममा, यही जन्ममा हो जे गर्नु जसो गर्नु, यही जन्ममा गर्ने हो हामीले कर्म, सत्कर्म गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ। आँखा हेरेर हिँडेछ भने ठेस लाग्दैन, होइन? हेरेरै हिँड्दा त कहिले कहिले ठेस लागेको हुन्छ। जानी जानी गरेका कर्ममा त कहिले कहिले गल्ती भइदिन्छ, हुन्न त गल्ती हुन्छ। जानी जानी गरेको कर्म, आँखा हेरिराखेको छ, साग काट्ने बेला हात काट्छ, अब गर्ने के त? हेरेकै छ, काटिराखेको छ होइन त, हात काट्छ, के गर्नु? अब त्यो जानी जानी गरेको गल्तीमा कहिले झुक्किन्छ त? जिजुबा त्यही बाटाबाट हिँडेर आए, त्यही ढोकाबाट जिजुबा हिँडेर आए, त्यही ढोकाबाट हजुरबा हिँड्दै हिँड्दै बाहिर आए सँगाल, त्यही ढोकाबाट बा हिँड्दै आए, त्यही ढोकाबाट छोरो हिँड्यो, त्यही ढोकाबाट नाति हिँड्दा पनि ढोकामा टाउको ठोकिन्छ। अब गर्ने त? जिजुबाबाट हिँड्दै आउँदा त बानी पर्नु नि, यो ढोका यत्तिको छ भने त नाति पनातिमा त सर्दै आएर बानी पर्नु पऱ्यो नि, त्यही ढोकामा ठोकिन्छ। यसो बत्ती गयो भने आफू हिँडिरहने घरको दैलोमा ठोकिन्छ, के गर्नु हो? हिँडिराखेको बाटो पनि के हुन्छ त भन्दा कहिले कहिले जानी जानी जानेको ठाउँ पनि गल्ती हुन्छ। तर त्यो गल्ती नजानेर भएको गल्तीमा के हुन्छ त भन्दा क्षम्यताम, सत्कर्म गर्नु, ध्यान गर्नु, धर्म गर्नु, त्याग गर्नु, तपस्या गर्नु। आज म गङ्गामा गएर नुहाएर आएँ, आज नदीको छेउमा गएर नुहाएँ, त्यही छेउमा बसेर एक माला जप गरेँ, माला लान बिर्सेको रहेछु थै, या कर माला जप गरेँ भन्नु, हातका औँलामा ओम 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 भनेर यसो जप गर्नु, नजानी सिक्नु। गुरु बनाइया छैन? छ बनाइयो। बिहा गरेर बिहा गर्दा अर्को दिन मन्त्र दिआइदिएन नि, घरमा आएर चौथी पूजा गर्दा दिआए, मन्त्र त जप्न भुल्यो होला, के को पढ्थेको नि। त्यो मन्त्र जानिन भने भात खान पाइन्न भने घोक्थे कि होइन है? हो, छैन भने मन्त्र लिनु, गुरुबाट मन्त्र लिनु, योग्य गुरु जो लाग्छ त्यही गुरु बनाउनु। तपाईँलाई आफूलाई जो योग्य गुरु लाग्छ, यो गुरु साह्रै असल लाग्छ, पढेको विद्वान, तर गुरु चाहिँ त्यत्तिकै नबनाउनु। गुरु को हो कि त आफूले जानेर भन्नु कि अर्कालाई सोध्नु।
है। विद्वानलाई सोध्नु, तपाईँलाई जो विद्वान लाग्छ उसैलाई गुरु बनाउनु। आफूले यति श्रद्धा गर्नु, भगवानको स्तर गुरुलाई दिनु, मन्त्र सुन्नु, मन्त्र जप गर्नु है। मन्त्र जप गर्ने बेलामा आफ्नो आत्मा पनि शान्ति हुन्छ, कर्म पनि सिद्धि हुन्छ, हरेक कर्म सिद्धि हुन्छ। हरेक दिन गुरु मन्त्र लिनु। त्यसै गरेर छोरी मान्छेले पनि पढ्ने हुन्छ गायत्री मन्त्र। छोरी मान्छेको लागि, स्त्रीको लागि गायत्री मन्त्र हुन्छ, वैदिक मन्त्र हुन्छ। आफ्नो मन्त्र ल्याएर हरेक दिन जप गर्नु। आफ्नै लागि हो, हेर्नुहोस्, अर्काले जप गरेर कहाँबाट हुनु। तपाईँले टनाटन खिर खानुभयो, बुढा अगायो भनेर सोद्धा तैँले खाइस् म कहाँबाट अगाउने भन्छन्, भन्दैनन् हो। ल तिमीले खाइछौ गरेर राम्रै भएछ, ठिकै छ, केही नभए तिमी त अगाइछौ, तिमी अगाए पनि आधी पेट भएर जस्तो भयो भन्लान् मनले, तर पेटमा कुवाउँ कुवाउँ त उनको नि गर्छ हो। जसले कर्म गर्यो त्यसैले फल पाउने हो। यो अर्काले गरेर आध्यात्मिक सन्तुष्टि र मनका शान्तिका भावहरू अर्काले दिएर पाउने होइन, पाइएला भन्ने आशै नगर। र पति पत्नीमा चाहिँ किञ्चित चाहिँ भाव फल्छ है। फेरि बा आमाले गरेको छ भने केही छोरा नातिमा केही सर्दै सर्दै जान्छ। के सर्छ त भन्दा अब छोरो के छ, ठुलो भएको छैन, यो गुरु छोरोको के गर्ने त भन्दा गरला हो भन्छन्, हुन्छ पूजा गरिदिनुहोस्, बाउले गर्दै हुन्छ। तर छोरो ठुलो भयो, जनै लगाइसक्यो, 15-20 वर्ष भयो, अब बाउले गर्दैन त्यो छोरोलाई हुनेवाला छैन, उसले आफै गर्न सक्छ भने उसले गर्नु। निमित्तको रूपमा अर्को बस दिएको, त्यो भएर आफ्नोलाई आफै गर्नु, अर्काले गर्दैन केही हुन्न जीवनमा है। मेरो बाकालाई मैले दान गर्दै, एउटा बाकालाई एउटा आफ्नै लागि। अब तपाईँले पो बालाई बाका नाममा दान गरिदिनु, तपाईँको नाममा छोरोले गरिदिनु कि नै के थाहा है, तपाईँको नाममा त गर्नेवाला छैन छोरोले। त्यो भएर मेरै नाममा यो, अरू कोही परेन, बाका नाममा हिजो इत्यादि गरियो, आज मेरो नाममा ल। आफ्नो लागि पनि त घडेरी चाहियो नि त, चाहिएन होइन नि। बाका सम्पत्ति टनाटन छन्, छोराछोरी गरिब भए हुन्छ है, त्यस्तो हुन्छ। तर आफ्नो लागि आफै के गर्नु त भन्दा स्थान बनाउनु। त्यो के गर्नु? सत्कर्मले, आफूले गरेको कर्मले। तपाईँले गरेको पारिवारिक हिसाबमा एउटा गृहस्थ कर्म हुन्छ। गृहस्थ कर्ममा पतिले गरे पनि पत्नीलाई आधा भागीदार। बिहे गरेकी पत्नी भइसके पछाडि मान्छेले बिहा नगरेर पूजा गर्छ इत्यादि गर्छ, एक्लै लिन्छ। बिहे गरिसके पछाडि गृहस्थ कर्ममा हुने हरेक कामहरूको आधा, धार्मिक कर्महरूको आधा फल पतिको पत्नीले, पत्नीको पतिले पाउँछन्। बुझ्नुभयो? कसरी होला त्यो पाउने भन्दा पत्नी मन्दिर गएर आइन्, मन्दिर गएर आएर पतिलाई टीका लगाइदिएर पाउ ढोगिनन् भने त्यो कर्म पुरा हुँदैन। अब आजसम्म गरेका थिएनन् होला, अब गर्लान् कि है? होइन, के बाउलाई चाहिँ गुन्नी मेरी बुढीको पण्डितले के सिकाएछन् गुन्नी भन्लान् फेरि। हो, मन्दिर गएर आएर पति परमेश्वर भनिन्छ। पहिलाका नाममा मन्दिर जानु, मन्दिरमा गएर के गर्नु त भन्दा भगवान्लाई पूजन गर्नु। गरेर आइसके पछाडि पतिलाई त्यो चन्दन लिएर आएर भगवान्को जुठो बनाएर, मेरा मन्दिरका त नबोल्ने देवता थिए, हजुर त मेरो बोल्ने देवता हो, ऊ त निर्जीव देवता थिए, तपाईँ त सजीव देवता हो, त्यस कारणले हजुरलाई चन्दन टक्क पतिलाई चन्दन लगाइदिनु, पाउ ढोग्नु। पाउ ढोग्ने बेलामा शिरमा हात राखिदिन्छन् आशीर्वाद। म मन्दिरमा गएर ढोग्ने बेला कसैले टाउको हात राखिदियो, खोइ कसले राखिदियो? मूर्तिले ढुङ्गोले राखिदिन्छ कहीँ, तर पतिले राखिदिन्छन्। त्यो कारणले पति परमेश्वर, पत्नी परमेश्वरी। पत्नी मन्दिर गएकी छन् भने पनि पत्नीप्रतिको उत्तरदायी पुरुषले पाउँछ भने पुरुषले गरेको कर्मको फल पत्नीले पाउँछ। पुरुषले कर्म, नारीले धर्म। धर्म कर्म दुवै के हुन् त भन्दा एक सिक्काका दुई पाटा हुन्। धर्म बिना कर्म, कर्म बिना धर्म कसरी हुने खै? सत्कर्म नै के हो? धर्म हो। धर्म एव हतो हन्ति धर्म रक्षति रक्षित। धर्म जसरी रक्षा गर्यो, धर्मको रक्षा गरिसके पछाडि धर्मले हाम्रो रक्षा गर्छ, हो कि होइन? कुकुर पाल्यो भने कुकुरले घरको सुरक्षा दिन्छ दिन्न? दिन्छ। हो, धर्मले चाहिँ के गर्छ त भन्दा हाम्रो आत्मा सुरक्षा दिन्छ, हामीभित्र हामीलाई प्रफुल्ल बनाउँछ, सन्तुष्टि दिन्छ क्या। त्योभन्दा के चाहियो? के चाहियो त? खान पुगेको छैन क्यारे, चामल रहेनछ बोरामा, यति पकाएँ, लौ त नि ठिकै छ, केही छैन, त्यति खाउँ। तपाईँलाई मिठो हुन्न कि?